हेलो नमस्ते साथीहरू, welcome to my new video. आज म हजुरहरूलाई एउटा सानो भिडियो लिएर उपस्थित भएको छु साथीहरू। आजको मेरो भिडियो हुनेवाला छ सेलरोटी बनाएर देखाउने। मेरा धेरै साथीहरूले सेलरोटी कसरी बनाउँछौ, सेलरोटीको रेसिपी बताइदेऊ न भनेर अनुरोध गर्नुभएको थियो। सो म यसै अनुरूप हजुरहरूलाई सेलरोटीको रेसिपी बनाएर देखाउनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल त साथीहरू, म अब मेरो सेलरोटीको रेसिपीतर्फ जाँदैछु। सर्वप्रथम मैले सेलरोटी बनाउँदा चामल भिजाएर पनि 7 घन्टा भइसक्यो। पानी तारेर यसरी राखेको छु। हेर्नु साथीहरू, यतिको फुलेको चामल। म अब यसलाई पिस्नको लागि के के सामान युज गर्छु भनेर साथीहरूलाई देखाउँछु। साथीहरू, चिनी, गाउँको भैँसीको घिउ, लङ सुकमेलको धुलो, हल्का गरम पानी, मनतातो पानी। मैले चामल भिजाउँदा पनि हल्का मनतातो पानीले भिजाएको थिएँ साथीहरू, त्यही भएर यसलाई पिस्दाखेरि थोरै थोरै मनतातो पानी राख्दै पिस्छु साथीहरू। ल त साथीहरू, मैले भिजेको चामललाई मिक्सरमा थोरै थोरै गरेर राख्दैछु साथीहरू। मिक्सरमा एकैचोटि धेरै चामल राख्नु हुँदैन, त्यही भएर यतिको राख्नुपर्छ साथीहरू। अब म चिनी राख्दैछु। अब म भैँसीको घिउ राख्दैछु साथीहरू। धुलो, गरम पानी, मनतातो पानी साथीहरू, मैले यो चामल कतिको मसिनो भयो भनेर चेक गर्दैछु साथीहरू। मेरो चाहिँ अलि खस्रो भएको रहेछ, त्यही भएर फेरि चेक गरेर फेरि पिस्नेवाला छु साथीहरू। हजुरहरूले पनि यसरी चेक गर्दै पिस्नुहोला। मैले चाहिँ हातले यसरी चेक गरेको, थोरै खस्रो भएको रहेछ, फेरि एकचोटि पिस्छु साथीहरू। हजुरहरूले पनि यस्तै गर्नुहोला। धेरै मसिनो भयो भने पनि राम्रो उक्रिँदैन, धेरै खस्रो भयो भने हुँदैन। यतिको गर्नुहोला साथीहरू। मेरो अब यो पिठोलाई यसरी भाँडामा खनाउँछु। भिजाएको सबै चामलहरू यसरी मैले मिक्सरमा पिसेँ साथीहरू। अब चाहिँ सेलरोटीको लागि कतिको बनाउँछ भनेर हेर्दैछु साथीहरू। हेर्नुहोला नजिकबाट। त साथीहरू, मैले चामललाई पिसेर यसरी सेलरोटीको लागि रेडी गराएको छु साथीहरू। अब म हजुरहरूलाई सेलरोटी कस्तो बन्छ भनेर हजुरहरूलाई देखाउँदैछु साथीहरू, हेर्नुहोला। साथीहरू, मेरो तेल खर्यो खरेन भनेर मैले यसरी पिठोलाई तेलमा राखेर यसरी चेक गर्दैछु। साथीहरूले पनि यसरी चेक गरेर सेलरोटी पोल्नु होला साथीहरू। मेरो तेल चाहिँ अहिले खरिएर रोटी पोल्नलाई रेडी भएको छ साथीहरू। ल त साथीहरू, मेरो यो अब रोटी हल्का ब्राउन कलर देखिएको छ। हजुरहरूले पनि यतिको ब्राउन कलर भयो भने निकाल्नु होला साथीहरू। सेलरोटी यसरी तयार भयो साथीहरू।